एकअर्काको वास्तविक परिचय र बोलचाल हुँदै थियो। बोल्दै जाने क्रममा बेलुकाको 6 बजिसकेछ। उसँग बोल्दै गर्दा कतिखेर समय बित्यो थाहै भएन, न त कुनै भोकको आभास नै। यसरी नै हाम्रो कुरा निरन्तर हुन थाल्यो। कहिले मेरो म्यासेजको पर्खाइमा ऊ हुन्थे भने कहिले उनको म्यासेजको पर्खाइमा म। हामी दुवैजनालाई एकअर्काको बानी भइसकेको थियो। मलाई उनको म्यासेजको पर्खाइमा बस्नलाई दिनौँ जस्तो गाह्रो हुँदै थियो। त्यसपछि उनलाई मैले उसको फोन नम्बर दिन प्रस्ताव राखेँ। मैले उनको नम्बर माग्दा अहिले आफूसँग आफ्नो फोन नभएको बताइन्। यो उनको भनाइप्रति मैले खासै विश्वास राखिनँ। अन्तत मैले आफ्नो मनलाई बुझाएर आज नभए एक दिन त पक्कै दिनेछ भनेर मनलाई सान्त्वना दिएँ। उनको नम्बर माग्ने बित्तिकै केही दिन ऊ अनलाइन पनि आएन। धेरैचोटि उसलाई म्यासेज गरिरहेँ। उसको एकैचोटि यस्तो व्यवहार देख्दा आफूले आफूलाई सम्हाल्न धेरै गाह्रो भइसकेको थियो। कुनै कारण बिना नै एकैचोटि उसले यस्तो किन गरिन् भन्ने कुराले फेरि मनलाई शान्ति दिएन। छोटो समयमा नै उसँग मेरो गहिरो भावना जोडिसकेको थियो। मेरो अवस्था देखेर सँगै पढ्ने कलेजका साथीहरूले पनि दिनौँ जस्तै एउटै प्रश्न गर्न थाले। सधैँ चाहिँ उनलाई म्यासेज गरिरहे। कलेजबाट आउने बित्तिकै कतै उनको म्यासेज कल पो आएको छ कि भन्ने आशा हुन्थ्यो, तर उनको न कुनै कल आउँथ्यो न कुनै म्यासेज। यसरी उनको म्यासेज र कलको पर्खाइमा दिनहरू बित्दै थिए। अचानक रातको 8 बजेतिर एउटा अननोन नम्बरबाट कल आयो। त्यो कल आउने बित्तिकै फेरि मनमा एउटा आशाको फुल फुल्यो। साँच्चै त्यो कल उनकै रहेछ, जसको याद र म्यासेजको पर्खाइमा म रहेको थिएँ। अब मलाई यति भएपछि के चाहियो र? खुसीको त सीमा नै रहेन। त्यो रात धेरै समय कुरा भयो। उनको म्यासेज नआउनुको कारण पनि उनले बताइन्। उनीसँग गरेको त्यो कुराले लाग्थ्यो कि अहिले म संसारकै भाग्यमानी र खुसी छु। त्यो रात निकै लामो समयसम्म कुरा भयो। फेसबुकको म्यासेज र कलमा मात्रै चिनजान भएको हामी छोटो समयमा नै एकअर्काप्रति धेरै नजिक भयौँ। हामी दुवैजनालाई एकअर्कासँग नबोली बस्न निकै गाह्रो भइसकेको थियो र फोनमा कुरा गर्दै गर्दा मैले उसँग भेट्न मन लागेको कुरा उसलाई बताएँ र उसले पनि मेरो यो प्रस्ताव सजिलै स्वीकार गरिन् र भोलिपल्ट नै हामी नजिकैको ठमेलमा रहेको ड्रिम अफ गार्डनमा भेट्ने बाचा गऱ्यौँ। उसको स्कुल जाने बहाना र मेरो कलेज जाने बहानामा भेट्ने निर्णय गरिसकेपछि उनले फेरि केही नभनी फोन काटिदिए। त्यो रात भोलि भेट्ने कुराले गर्दा निन्द्रा नै लागेन। मनमा छटपट्टि हुन थाल्यो। खुसीले गर्दा हो या उनले गरेको अपुरा कुराले। बिहानीको 3 बजीसम्म उनकै बारेमा सोच्दै थिएँ। कति बेला बिहानीको मिठो निन्द्रामा परेछु थाहै भएन। भोलिपल्ट बिहान आँखा खोल्दा बिहानको 8 बजिसकेको रहेछ। फेरि हतार हतार गरेर आफ्नो फोन हेरेँ। फोन हेर्दा उनको 7 चोटि फोन र 10वटा भन्दा बढी म्यासेज आइसकेको रहेछ। र म फेरि छिटो छिटो गर्दै त्यो नम्बरमा कल ब्याक गरेँ। मैले कल ब्याक गर्दा उनको फोन स्विच अफ रहेछ। ऊ कतै रिसाइन् कि जस्तो पनि लाग्यो। छिटो छिटो आफू सुतेको बिस्ताराबाट निस्किएँ र फ्रेस हुँदै थिएँ र फेरि उताबाट कल आयो र उसले भनिन्, म आज आउन पाइनँ, मेरो अन्त्य जाने काम पर्यो, त्यसैले हजुरलाई फोन गरेँ कि। उनको यो फोनपछि रातभरि उसँग देखेको सपना एकैछिनपछि सबै छतछुल्ल भयो। मैले एक शब्द पनि नबोली उनको फोन काटिदिएँ र फेरि उनले फोन गरिन्। उनले गरेको त्यो बारम्बार फोन मैले पटक पटक काटिदिएँ र उताबाट धेरै कल आइसकेपछि उसको फोन उठाएँ र कानमा राखेँ। उनले त्यो फोन उठ्ने बित्तिकै मुसुक्क हाँस्दै भनिन्, पागल, मैले त हजुरले के भन्नुहुन्छ भनेर जिस्केर पो भनेकी हुँ त, म तयार भइसकेँ, तपाईँ छिटो निस्किनु भनिन्। यति भनिसकेपछि मेरो खुसीले सीमा नै पार गर्यो। मेरो कोठाको दराजमा त्यति ठुलो ऐना हुँदा वास्तै नलाग्ने। त्यो दिन बार बार त्यो ऐनामा आफूलाई नै देखिरहेँ। पागल जस्तो ऐनामा हेर्दै आफूसँगै बोलिरहेँ। फेरि ढिला नगरी म तयार भएर निस्किएँ र ड्रिम अफ गार्डनको त्यो गेटमा पुगेर उनलाई कल गरेँ। फेरि त्यहाँ पुगेर फोन गर्दा उनको फोन स्विच अफ थियो र केही समय म त्यही नजिकैको एउटा चिया पसलमा गएर उनलाई पर्खने बहानामा एउटा चिया खाँदै उसलाई पर्खिरहेको थिएँ।